स्वतन्त्र पार्टी आफै नयाँ होइन नि, हर्कको पार्टी चाहिँ नयाँ हो। त्यसो शक्तिमा हर्कलाई लिएर आउँ, प्रतिपक्षमा चाहिँ रविलाई राखौँ न त, यो मिलेर यसरी भोट दिउँ न त। हामी त नयाँ खोज्दैछौँ भने सबैभन्दा नयाँ पार्टी भनेको हर्कको। बालेन प्रधानमन्त्री भयो, स्वतन्त्र पार्टीहरू शक्तिमा आयो, शासन गर्नमा गयो भने ओली र शेरबहादुरको शासनभन्दा फरक हुँदैन, किनभने यो व्यवस्थाले नै दिँदैन तपाईँलाई। यहाँको मेन समस्या भनेको शान्ति र स्थिरता हो, त्यो यो व्यवस्थाले दिँदैन। त्यस विषयमा कोही चुइँ बोल्दैन। यो सरकारै बालेनको, प्रधानमन्त्री नै बालेनको भनिसकिन् नि त। जेनजीले गर्दा मैले मन्त्री नियुक्त गर्नु पर्यो भनेर भने छ कि छैन?
हो, प्रेसरमा।
म जेनजीकै कारण प्राइम मिनिस्टर भएको भनेर पनि भनिसकेँ। तर उनी के भन्न चाहिँ बिर्सिनन् भने मलाई पार्टीहरूको पनि सहयोग छ भने म त भन्दैछु नि, यो सरकार बनाउनमा ओलीको पनि त्यति नै then छ, प्रचण्डको पनि त्यति नै then छ, शेरबहादुरको पनि त्यति नै then छ जति बालेनको छ। यी तिनजनाले नचाहेको भए सुशीला कार्की प्राइम मिनिस्टर हुने रहन्छन् भन्ने कुरा त देखियो नि। बालेनलाई त अप्ठ्यारो पर्छ नि।
प्रतिपक्ष पनि अब पुरानो दोहोरिनु हुँदैन क्या, नयाँ आउनुपर्छ भनेर भन्नुभयो रवि लामिछानेले। सर्प त एउटा पनि पाल्न सकिँदैन भन्नुभयो उहाँहरूले, त्यो पुराना दलहरूलाई सर्प भन्नुभयो।
प्रतिपक्ष भनेको नयाँ को, यही व्यवस्थाले नै उनीहरूलाई लुटेको हो। लुट्नेमा चाहिँ ओली, शेरबहादुर, प्रचण्डहरू र उनीहरूका कार्यकर्ता हुन्। अरू भाँडो चाहिँ यो व्यवस्था, यो भाँडो त फेर्नु पर्यो नि त।
लुट्ने भाँडोमा चाहिँ यो व्यवस्था हो। हिजोदेखि बालेन शाह पनि झापामा तीव्र रूपमा चुनावी प्रचार प्रसारमा लागे। झापामा बालेन शाहलाई त्यहाँ झापाली जनताहरूले देखाएको प्रेम भाव र त्यो स्वागत हेर्दा अब झापालीहरूले बालेन शाहलाई मजाले जिताएर पठाउँछन्, झापालीहरूको बालेन शाहले साँच्चीकै मन जितिसकेको रहेछ जस्तो खालको भाव देखिन्थ्यो। र सँगसँगै हिजोकै दिनमा रवि लामिछानेले फेसबुकमा स्ट्याटस पनि लेखे, यत्रो दिन कहाँ हरायो भनेर धेरैले प्रश्नहरू गरिरहेको थियो। त्यसै सन्दर्भमा रवि लामिछाने पनि आजदेखि चाहिँ त्यो खुट्टाको घाउ अझै निको नहुँदै नहुँदै पनि आजदेखि चाहिँ अब चुनावी प्रचार प्रसारमा लाग्ने भनेर र गिद्धले सिनो लुछे जस्तो लुछेर बर्बाद पारेको देशलाई अब इतिहास बदल्ने समय आएको भनेर उहाँले स्ट्याटस लेख्नुभयो। तपाईँले कसरी हेर्नु भएको छ यो दुईटा कुरालाई?
अब चुनावमा प्रचारमा नगइकन त चुनाव जितिँदैन पनि, चुनाव लडिँदैन पनि, होइन? र उनीहरू जानु पनि पर्छ। तर अहिलेको बदलिएको परिस्थितिमा निषेधको राजनीति नगर्नु, गाली गलौज नगर्नु, दुश्मनी नकमाउनु, भोलि यिनै जनतामाथि हामीहरूले शासन गर्नुपर्छ, तिमीहरूले त्यो चिज याद राख्नु।
हो।
अहिलेदेखि दुश्मनी कमायो भने 5 वर्ष टिक्न गाह्रो पर्छ, भोलि गएर दुश्मन यिनीहरू फेरि बलियो भएर आउँछ। 24 गतेपछि हामी एमाले, कङ्ग्रेस, माओवादी यसरी बलियो भएर आउँछ भनेर मैले पनि सोचेको थिएन। आज तिमीहरूमाथि भारी परिराखेको छ स्वतन्त्र पार्टीमाथि।
हो।
फेरि चुनाव भनेको चिज कस्तो हुन्छ भनेदेखि आज जसले माया गरेको हुन्छ, जसले तपाईँलाई भोट दियो दिन्छ भनेर तपाईँ ढुक्क पर्नुहुन्छ, 24 घन्टामा त्यो भोट पल्टिन सक्छ। तिनै जनतामा उम्मेदवारप्रति या यो पार्टी स्वतन्त्र पार्टीप्रति डर र घृणा उत्पन्न भइदियो भनेदेखि त मन बदलिन त एकैछिनमा मन बदलिन्छ, मन बनाउन पो टाइम लाग्छ त।
हो।
यो चुनाव जम्मा गर्नलाई, विश्वास दिलाउनलाई चाहिँ टाइम लाग्छ।
त्यो झापामा चाहिँ कस्तो क्या, ओलीको इलाकामा बालेनको धमाका भने जस्तो भएको छ यतिखेर। ओलीको गढ भनेर चिनिएको ठाउँमै बालेन शाहप्रति जनताहरू झुम्मिएका छन्, फोटो खिच्न अघि पछि हिँडिरहेका छन्, बालेन शाहसँग भिजन एजेन्डा सोधिरहेका छन्। फेरि बालेन शाह बोलेन बोलेन भनेर यत्तिका दिनसम्म आलोचना गर्दै थिए मान्छेहरूले। हिजो त सरल भाषामा जनताहरूसँग कुरा गर्दै गरेको दृश्यहरू पनि देखियो। भनेपछि त अब बालेन शाहमा पनि केही परिवर्तनहरू आएको हो कि जस्तो पनि देखिएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, त्यो स्वाभाविक हो, उनले गर्नुपर्ने चिज पनि हो। तर मौखिक आश्वासन दिनुभन्दा अब त्यसलाई प्रमाणित गर्न सक्नुपर्छ। अब जनता बुझ्ने भइसक्यो, भाइहरूले बुझ्ने बनाइदिइसकेको छ, यो क्यामेराले बुझ्ने बनाइदिइसकेको छ।
हो।
यो घोषणापत्रले केही हुँदैन भन्ने कुरा यो 35 वर्षको यो जुन गणतन्त्र आएको 35 वर्ष भयो, यो 35 वर्षले देखाइदिएको छ। त्यसकारण हाम्रो राष्ट्रिय समस्या के हो, पहिले त्योमा एउटा ठोस एउटा विचार, एउटा धारणा तपाईँहरूले नभनुन्जेलसम्म जनताले पत्याउँदैन। जनतालाई थाहा छ यही व्यवस्थाले नै उनीहरूलाई लुटेको हो। लुट्नेमा चाहिँ ओली, शेरबहादुर, प्रचण्डहरू र उनीहरूका कार्यकर्ता हुन्, अरू भाँडो चाहिँ यो व्यवस्था, यो भाँडो त फेर्नु पर्यो नि त।
लुट्ने भाँडोमा चाहिँ यो व्यवस्था हो।
त्यतापट्टि जुन दिन बालेन्द्रहरूले बोल्न थाल्छन् त्यो दिन मात्रै मान्छेले पत्याउँछ, होइन? हामीहरूले रवि त नयाँ खेलाडी त होइन, 79 सालमा पनि उनले वादा गरेर नै परिवर्तन आउँछ भनेर हामीले रविलाई साथ दिएको हो नि त।
होइन,
परिवर्तन
यिनीहरूलाई चाहिँ रविहरूलाई चाहिँ पुरानो कसरी पनि भन्न मिल्दैन भने यिनीहरूले बोल्ने तरिका सोच्ने तरिकामै फरक भने जस्तो केपी शर्मा ओलीहरू भन्छन् आफूहरूले निर्वाचन हार्यो भने निर्वाचनको परिणाम स्वीकार्य हुँदैन। हिजो रवि लामिछानेले त तिमीहरू जतिसुकै गठबन्धन गर तर निर्वाचनबाट आएको मत परिणाम हामी स्वीकार गर्छौँ भनेर लेखे। यति धेरै फरक छन् क्या नयाँ र पुरानो।
होइन। अब उनीहरूको सङ्गठन छ, सङ्गठनको बलले बोल्छ। यिनीहरूको त्यस किसिमको सङ्गठन छैन, यिनीहरूको चाहिँ एउटा भावनाले अगाडि बढाएको छ, होइन? त्यसमाथि रविले बुझिसकेको छ, ऊ त 3 वर्ष 3.5 वर्ष त सरकारमै बसेको मान्छे हो नि त। सरकारमा नबसे पनि दुईपल्ट सरकारमा बस्यो, त्यो पनि गृहमन्त्री भएर बस्यो, त्यसपछि पनि ऊ सांसद भएर त बस्यो नि त। भित्री बाहिरी उसलाई यो व्यवस्था थाहा छ। त उसले नै हामीहरूलाई 79 सालमा चाहिँ यस्तै भ्रम फैलाएर हामीलाई विश्वासमा लिएर चुनाव 20वटा सिट हामीले दिएको हो नि। उनी सरकारमा किन गएको? अब यो चिज क्लियर छ कि भोलि स्वतन्त्र पार्टीको बहुमत नआउँदाखेरि उनीहरूले कोही न कोहीसँग त तालमेल त गर्छ नै, छोड्न त पक्कै छोड्दैन।
गठबन्धन गर्छ।
त्यस बेला उनीहरूको नीति के, राष्ट्रिय समस्याप्रतिको उनीहरूको धारणा के, त्यो नयाँ गठबन्धन गर्दाखेरि त्यो धारणा कसरी लागू गर्छ त्यो भन्नु पर्यो। अहिले यिनीहरूले के भन्न पाएको छ भने त्यस बेला हामीलाई 21वटा सिट मात्रै भयो, अब हामीहरूलाई 150वटा सिट देऊ अनि हामी गरेर देखाउँछौँ भनेर। यो त सबै 35 वर्षदेखि यही सुनेको हो नि।
हो।
भोलि हामी के चाहिँ सुन्न चाहँदैनौँ भनेदेखि तिमीहरूले हामीलाई दिएनौ, बहुमत दिएनौ, त्यस कारणले हामीले गर्न सकेनौँ भनेर। त्यसो भए त यो चुनावमा जानु किन? यो व्यवस्थाले कसैलाई बहुमत दिँदै दिँदैन, होइन?
बहुमत दिँदैन।
यो चिज देखिसक्यो।
हो।
किनभने ओली, शेरवा, कङ्ग्रेस, एमाले र अहिलेका नेकपा सेकपा जे जे पार्टी छन् तिनीहरू 79 सालभन्दा कमजोर चाहिँ
कमजोर छैन यिनीहरू, सबै मिल्दा कि एक्ला एक्लै पनि?
छैन। होइन, उनीहरूको आफ्नो पार्टीहरूको जुन स्ट्रेङ्थ हो, जुन शक्ति हो, त्यसमा मेरो विचारमा अहिलेको 5 महिना भदौ 24 गते त यिनीहरू शून्यमा झरेका थिए है।
हो।
तर अब त्यो शून्यबाट यिनीहरू 80% त यिनीहरूले गेन गरिसके।
हो।
79 सालमा जे व्यक्तिगत पार्टीहरूको स्ट्रेङ्थ थियो, शक्ति थियो, त्यसमा 20% भन्दा बेसी ह्रास आएको छैन। अब यी शक्ति 80% आफ्नो आफ्ना भएका शक्तिको चाहिँ भोलि चाहिँ मेल भइदियो भनेदेखि त बालेनलाई त अप्ठ्यारो पर्छ नि।
प्रतिपक्ष पनि अब पुरानो दोहोरिनु हुँदैन क्या, नयाँ आउनुपर्छ भनेर भन्नुभयो रवि लामिछानेले। सर्प त एउटा पनि पाल्न सकिँदैन भन्नुभयो, उहाँहरूले त्यो पुराना दलहरूलाई सर्प भन्नुभयो।
प्रतिपक्ष भनेको नयाँ को? स्वतन्त्र पार्टी आफै नयाँ होइन नि, हर्कको पार्टी चाहिँ नयाँ हो।
अह।
त्यसो शक्तिमा हर्कलाई लिएर आउँ अनि प्रतिपक्षमा चाहिँ रविलाई राखौँ न त, यो मिलेर यसरी भोट दिउँ न त। हामी पनि त नयाँ खोज्दैछौँ भने सबैभन्दा नयाँ पार्टी भनेको हर्कको हो।
कहाँ हर्कको गगनले आफ्नो पार्टीलाई नयाँ भन्छ, सबैभन्दा नयाँ।
होइन, त्यो त अब त्यसो भन्ने हो भनेदेखि त सबैभन्दा नयाँ पार्टी त प्रचण्डको हो। उसले त झन्डा पनि फेरेको छ, चुनाव चिन्ह पनि फेरेको छ, नाम पनि फेरेको छ, होइन?
नाम पनि
गगनले न नाम फेरेको छ, न चुनाव चिन्ह फेरेको छ, न झन्डा फेरेको छ, अनि कसरी नयाँ भयो?
न झन्डा।
यसरी भ्रम पार्न पाइँदैन।
अब हर्कलाई ल्याउने कुरो गर्दै गर्दाखेरिमा नि हर्कको पनि खासै पारा ताल गतिलो देखिएन भने जस्तो भएको छ कि आजकल। तपाईँ त भन्नुहुन्छ म त हर्कलाई नै भोट हाल्छु भनेर, यत्तिको हर्कको ताल देखा देखा पनि तपाईँ हर्कलाई भोट हाल्ने हो?
त्यसको कारण यो म त त्यहाँ भोटरै होइन त्यहाँको, होइन।
यदि हाल्नु पऱ्यो भने त तपाईँ हर्कलाई हाल्छु भन्नुहुन्छ नि।
यी सबै नराम्रा मध्येको ऊ राम्रो हो ऊ चाहिँ। तर के भने उसको होइन, उसको के हो भनेदेखि मेन राष्ट्रको मेन समस्या के हो?
रवि बालेनलाई हाल्नुभन्दा हर्कलाई हाल्छु भन्नुहुन्छ तपाईँ।
मेन समस्या शान्ति र स्थिरता नभएको हो नि यहाँ त, होइन? 35 वर्षदेखि हो, अहिलेदेखिको होइन। त्यो 35 वर्षमा 4 वर्ष त बालेनहरू पनि छन्, के अरे रविहरू पनि छन् नि त। बालेन मेयरको हैसियतमा छन्, उनले त्यस बेलामा केन्द्रसँग जहिले पनि झगडा गरे, ओलीसँग झगडा गरे, आफ्नै डिप्टी मेयरसँग झगडा गरे, वार्ड अध्यक्षसँग झगडा गरे।
हो।
त्यहाँ शान्ति र स्थिरता नहुँदाखेरि के हुन्छ? बालेनलाई थाहा छैन? थाहा छ नि।
हो।
रविलाई थाहा छैन? थाहा छ नि। तर उनीहरू त्यो समस्यालाई चाहिँ ओझेलमा राखेर आफ्नो स्वार्थको समस्या मात्रै लिएर जान्छन्। उनीहरूले यो शान्ति र स्थिरता कसरी लिएर आउँछन् त्यो नभनुन्जेलसम्म यो चुनावको औचित्य छैन त म भन्दै नै छु नि त।
अब चुनावको औचित्य भए पनि नभए पनि आजदेखि चुनाव लाग्यो भन्दा हुन्छ। आजबाट अब जम्मा 30 दिन मात्रै बाँकी छ चुनाव आउनको लागि। यो 30 दिन बाँकी रहँदै गर्दाखेरिमा आजबाट देशैभरि निर्वाचन क्षेत्र क्षेत्रमा सेना परिचालन भइसकेको छ। अब सेनाले यसपालि अलिकति बढी नै अलिकति सक्रिय रहने कुरो छ निर्वाचनमा, हवाई गस्तीहरू पनि गर्ने भन्ने कुरो छ। जसरी हुन्छ निर्वाचन त सफल बनाउने मुडमा नै छ सरकार, सेनाको बन्दुक देखाएर हुन्छ कि के गरेर हुन्छ, जे होस् निर्वाचन सफल हुने देखिसक्यो। अब के गर्ने त?
निर्वाचन तब सफल हुन्छ जब जनताले उत्साह देखाउँछ, जब तपाईँहरू निषेधको राजनीति गर्नुहुन्न, जब पार्टी पार्टीमा दुश्मनी होइन, एउटा फ्रेन्डली कन्टेस्ट हुन्छ। यहाँ फ्रेन्डली कन्टेस्ट छैन।
छैन।
अहिले रविको जुन स्ट्याटस छ त्यसले घृणा र आक्रोश बाहेक अरू केही देखाएको छैन, होइन?
हो।
घृणा र आक्रोशले हामी बिग्रेको हो नि त। पहिले 47 सालको संविधानमा चुनाव लड्दाखेरि जुन गिरिजाबाबुले किशनजी र गणेश मानजीलाई निषेध गरेर पार्टीबाट साइडलाइन गर्नुभयो, त्यही चिज अहिले भइराखेको छ। त्यस बेला पञ्चहरूलाई निषेध गर्यो, राजाले पार्टीहरूलाई निषेध गरे, गणतन्त्रले सभ्यता, आस्था र संस्कृति र नेपालको स्थिरतालाई निषेध गर्यो, अस्थिरतामा राजनीति गर्न थाल्यो गणतन्त्रले। आज यिनीहरू त्यही चिज गर्न खोज्दैछन्। त्यो जुन घृणा र हिंसा जुन हाम्रो डर पसेको छ हाम्रो जनतामा, त्यो निकाल्ने कुनै कार्यक्रम यिनीहरूले ल्याएको म देख्दिनँ। यिनीहरू लडेर भिडेर बाहिर सिद्ध्याएर अनि पार्टी राष्ट्रको उसमा नेतृत्वमा आउन खोज्दैछ। त्यो नेतृत्व दह्रो हुँदैन, टिकाउ हुँदैन, त्यो हामीले देखिसक्यौँ।
अब हिजोबाट एउटा नयाँ कुरो पनि आएको छ। सबिना काफ्ले जुन बालेन शाहको श्रीमती भोट माग्दै बालेन शाह पश्चिमतिर घुम्न जाँदाखेरि भोट माग्दै हिँडेको भनेर निकै चर्चा पनि भएको थियो, राम्रै गर्यो भनेर सबैले तारिफ पनि गरेको थियो। सबिना काफ्लेको सुरक्षाको लागि भनेर त्यहाँ सादा पोसाकका महिला सुरक्षाकर्मीहरूलाई पनि पठाएको थियो रे। ती सादा पोसाकको महिला सुरक्षाकर्मीहरूले समेत भोट मागेको जनतासँग भनेर चाहिँ अहिले यतिखेर निर्वाचन आयोगमा उजुरी परेको छ र निर्वाचन आयोगले स्पष्टीकरण पनि सोधेको छ। यदि यो प्रमाणित भए ती महिलाहरूलाई पनि कारवाही हुने रे, प्रहरीहरूलाई पनि कारवाही हुने भन्ने कुरो छ। यो साँच्चीकै भने जस्तै राज्यको सबै शक्ति नै बालेन शाहको पक्षमा हो कि क्या हो जस्तो पो देखिन थाल्यो त अहिले त, होइन?
म त भन्दै नै छु नि त, यो सरकारै बालेनको, प्रधानमन्त्री नै बालेनको भनिसकिन् नि त, जेनजीले गर्दा मैले मन्त्री नियुक्त गर्नु पर्यो भनेर भने छ कि छैन?
हो, प्रेसरमा।
म जेनजीकै कारण प्राइम मिनिस्टर भएको भनेर पनि भनिसकेँ। तर उनी के भन्न चाहिँ बिर्सिनन् भने मलाई पार्टीहरूको पनि सहयोग छ भनेर। म त भन्दैछु नि, यो सरकार बनाउनमा ओलीको पनि त्यति नै then छ, प्रचण्डको पनि त्यति नै then छ, शेरबहादुरको पनि त्यति नै then छ जति बालेनको छ। यी तिनजनाले नचाहेको भए सुशीला कार्की प्राइम मिनिस्टर हुने रहन्छन् भन्ने कुरा त देखियो नि। त्यो के हो भनेदेखि 12 बुँदे बचाउनको लागि, र त्यो 12 बुँदे बचेन भने आफू पनि नबच्ने भएको हुनाले, नभए अहिलेसम्म यिनीहरूलाई खेदिसक्थ्यो नि जनताले, हो कि होइन?
हो।
त्यो काम त्यो विदेशी शक्तिले गरिदियो, त्यो कुरा त क्लियर छ। विदेशी शक्तिले नै गरेको भन्ने कुरा त चाइनिज त्यो जुन आर्टिकल छ त्यसैले नै प्रमाणित गरिदिइराखेको छ। अहिले पनि एउटा प्लेन आयो भने पनि त्यसैको यहाँ चर्चा छ, होइन?
शङ्का उत्पन्न हुन्छ।
यहाँ केही कोही दिल्ली गयो भने पनि त्यसमा पनि शङ्कै छ। तर यो चिज किन शङ्का छ भने यस्तो भइराखेको छ, त्यस कारणले शङ्का गर्नु स्वाभाविकै नै हो नि।
कति बालेन शाहको श्रीमती सबिना काफले त अहिलेदेखि नै प्रहरीहरूलाई आफ्नो साथमा यताउति गरेर शक्तिको उ गर्न थालिसक्यो भने यदि बालेन शाह शक्तिमा आयो भने त सबिना काफले पनि कति दोस्रो आर्जु राणा त बन्ने होइन?
त्यो त्यतापट्टि चाहिँ म चाहिँ त्यो भन्न चाहन्न। तर के छ भनेदेखि के देखिँदैछ भने यो बालेन प्रधानमन्त्री भयो, स्वतन्त्र पार्टीहरू शक्तिमा आयो, शासन गर्नमा गयो भने ओली र शेरबहादुरको शासनभन्दा फरक हुँदैन, किनभने यो व्यवस्थाले नै दिँदैन तपाईँलाई। यहाँको मेन समस्या भनेको शान्ति र स्थिरता हो, त्यो यो व्यवस्थाले दिँदैन, त्यस विषयमा कोही चुइँ बोल्दैन। अर्को समस्या भनेको यहाँको आर्थिक समस्या हो।
हो।
32 खरब हामीलाई ऋण छ, हामीलाई 7 खरब रुपियाँ वर्षको ऋण नगरिकन यो व्यवस्था चल्दैन। यिनीहरू के सोचेको छ भने बालेन प्रधानमन्त्री हुने बित्तिकै त्यो 7 खरब रुपियाँ खर्च गर्नु पर्दैन। मैले हिजो बालेनले झापामा भनेको कुरा सुनेको है, खर्च के अरे प्रदेशमा खर्चै छैन अरे भनेर भने
छैन छैन, कर्मचारीहरूलाई नेतालाई दिएको पैसाले खर्च भएको होइन अरे।
होइन अरे। तर मलाई सोध्नुहुन्छ भनेदेखि मकामा यहाँ आउँछन् मन्त्रीहरू प्रदेशका, होइन? मलाई के भने पोहोर साल मैले 16 अरब मेरो बजेट थियो दाइ, यसपालि 3 अरब मात्रै गरिदियो, मलाई अप्ठ्यारो पर्यो, भनिदिनु पर्यो भनेर भन्नु। अनि बजेट त रहेछ नि त, खर्च हुँदो रहेछ नि त, नभए भ्रष्टाचार कताबाट गर्यो? उहाँकै मधेस प्रदेश बालेन जहाँको आफूलाई बासिन्दा भन्छन् त्यहीँकै मुख्यमन्त्रीलाई साइकलमा भ्रष्टाचार गरेको, अरू अख्तियार दुरुपयोगले कारवाही गरेको त आएको छ नि त न्युजमा, छ कि छैन?
हो।
त्यहाँ बजेट नभए भ्रष्टाचार कसरी भयो?
होइन, बजेट त हुन्छ, बजेट त त्यो हुन्छ, तर भ्रष्टाचारको कारणले नै हो क्या मुख्य समस्या। देश बिग्रेको चाहिँ भ्रष्टाचारको कारणले हो, मन्त्रीहरूलाई दिएको तलबको कारणले होइन भन्नु खोज्नु भएको क्या बालेन शाहले।
त्यो हो त। अनि बजेट छैन किन भनेको त? त्यो व्यवस्थालाई म सुधार्छु भन्न हिम्मत भएन, त्यसको मतलब त्यो हो।
हो,
यो व्यवस्था ठिक छैन भन्न सकेको होइन। उनले के भन्यो भने त्यहाँ खर्चै छैन, त्यस कारणले त्यहाँ भ्रष्टाचारको कुरा पनि छैन, हामीलाई त्यसले खर्चको बोझ बनाएको छैन भनेको हो नि। यहाँ के छ भने प्रदेश
किनभने त्यो बालेन शाहले मधेसतिरको लागि प्रदेश अलिकति माग गरेको छ मधेसतिरको जनताले, त्यस कारणले मधेसको भोट बटुल्नको लागि बालेन शाहले यो भनेका हुन्।
हो नि, त्यो त हो नि, आफ्नो स्वार्थको लागि, राष्ट्रको लागि
किनभने पहिला त अस्ति नैको चुनावमा त प्रदेशको भोट नहालेको हो बालेन शाहले।
हो त नि। राष्ट्रको हितको लागि भनेको भए यो जवाब हुने थिएन भन्दैछु नि त। तपाईँ हेर्दै जानुहोस् न, अहिले बालेनको श्रीमतीको कुरा आएको छ, अब बालेनले बोलेका कुराहरू, अब त्यहाँ लाल पूर्जा पाउनुपर्छ भनेर भनेको छ, पाउनुपर्छ भन्ने होइन, हामी भयो भने लाल पूर्जा दिलाउँछौँ भन्नु पर्यो। त्यसपछि फेरि मान्छे पहाडबाट
कसरी पाउने हो भनेर बुझाइदिनु भयो नि त उहाँले। पहिला भूमि आयोगले उ गर्नु पर्यो, त्यसपछि स्थानीय सरकारको उसमा अनि समन्वयमा अनि केन्द्र सरकारले दिने हो भनेर उहाँले भन्नुभयो।
हो, त्यसले के हुन्छ एउटा अर्को साइड इफेक्ट। त्यसपछि पहाडबाट अहिले यही चुनावको बेलामा जङ्गल फाड्न आउँछन् पारबाट मान्छे, अनि उसले लाल पूर्जा दिनु पर्यो। यो जङ्गल सिद्ध्याउने एउटा उसको बोलीले अब जङ्गल सिद्धिन्छ, किनभने एक महिना बाँकी छ। अहिले आएर के छ र, खम्बा र खुट्टा गाड्नु छ, आफ्नो यो मेरो हो भन्नु छ, रुख ढालिदिन्छन्। त्यहाँ पुलिस जान पनि सक्दैन, सबै चुनावमा लागेको हुन्छ, वनपाले पनि जान सक्दैन, सबैलाई चुनावमा लागेको हुन्छ, कसैले रिपोर्ट गर्ने कुरा पनि भएन, सबैलाई चुनाव लागेको हुन्छ।
हो।
अनि जङ्गल त सिद्धिन्छ नि त। जङ्गल सिद्ध्याउने उसले उपाय गरेको हो, त्यो के पनि होइन। बिस्तारै बिस्तारै जसरी अहिले यिनको क्रेज आएको छ, 28 घन्टामा त सरकार ढलेको हो नि त, हो कि होइन?
हो।
त 28-24 घन्टामा यो क्रेज सिद्धिन्छ, सिद्ध्याउन चाह्यो भने। जुन अहिले भन्छन् नि 500वटा व्यक्तिहरूले बाहिरबाट चाहिँ यिनीहरूको यो साइबर वार चलाएको छ भन्छ, त्यो ती नै बन्द गरिदिन्छ नि, विदेश शक्तिले ती नै गरिदिन्छ।
विदेशी शक्तिले। अब मान्छेहरूलाई एउटा भने नि झिनो आशा थियो, तैपनि चुनाव अगाडि संसद बिउतिहाल्छ कि भन्ने खालको ओलीलाई अझ मुख्य गरी त ओलीलाई त्यो आश थियो, त्यही भएर बेला बेला कुरा पनि कोट्याइराख्नुहुन्थ्यो। अब लगभग लगभग सर्वोच्चले चुनाव अघि यो संसद बिउताउने कुरा पनि हेर्दै नहेर्ने रे र काङ्ग्रेसको त्यो अस्तिको रिट पनि हेर्दै नहेर्ने रे भन्ने कुरो आयो। अब संसद पुनर्स्थापितको च्याप्टर क्लोज होइन त?
होइन, त्यो त गर्दैन। त्यो तपाईँलाई मैले सुरुमै भन्ने एउटा कुरा के भने सर्वोच्चबाट चुनावलाई बाधा हुँदैन, यो चाहिँ क्लियर भयो होइन। चुनावमा बाधा हुँदैन भनेको मतलब कङ्ग्रेसको जुन रिट छ महाधिवेशन, त्यो पनि हेर्दैन, त्यो त क्लियर छ।
त्यो पनि हेर्दैन।
तर त्यसले देशले निकास पाउँछ कि पाउँदैन, यो व्यवस्था हुन्जेलसम्म देशले निकास पाउँदैन। अब हिजो अमेरिका र चाइना के अरे भारतको एग्रिमेन्ट भयो, अब भारतको समस्या अब आर्थिक समस्या भएन, व्यापारको समस्या भएन, अब समस्या आफ्नो छिमेकीसँग छ।
हो। हो।
12 तारिक चाहिँ ऊ छ के अरे तपाईँको बङ्गलादेशको चुनाव छ होइन। बङ्गलादेशको चुनाव चाहिँ पछि मात्रै उसले केही गर्ला। आज कति 4 तारिक भइसक्यो क्यारे होइन, अब 8 दिनपछि त चुनावै छ नि त, हो कि होइन?
हो हो। हो हो।
त्यसपछि भारतले केही ऊ गर्ला होइन, भारतले केही गर्ला 12 तारिकपछि।
हो।
अब नेपालमा पनि उसले शान्ति र स्थिरता खोजेको छ, त्यो पनि स्पष्टै छ होइन। अब के गरेको छ भनेदेखि तपाईँको अहिले चाइनाले पनि विरोध गरेको छ, भनेपछि यो समस्यालाई उनीहरूले पनि त्यही अनुसारले हेरेको छ।
हो।
यहाँ अब सबैतिरको बाहिरको ट्रेडको कुरा मिलिसकेपछि अब नेपालमा शान्ति र स्थिरता कसरी आउँछ, सबैको ध्यान त्यतापट्टि जान्छ। अब के गर्छ हेर्दैछु। मलाई के लाग्दैछ भने एउटा सर्वपक्षीय भेला चाहिँ हुन्छ होला त्यो चुनाव अघि नै।
चुनाव अघि त्यो त सम्भावना देखिँदैन नि, अब लगभग लगभग चुनावमा गइसक्यो।
त्यो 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 कुनै टाइम छैन। भोलि यिनै चारजनाले नै माग्यो भनेदेखि त त्यो गर्नलाई कुनै ठुलो कुरा भएन होइन।
को चारजना बालेनहरू
शेरबहादुर, प्रचण्ड, ओली र उसले
यिनीहरूले चाहेको भए त माग्थ्यो होला नि, पाउने भए त, नपाउने भएर त नमागेको नि। अहिले त बालेन र रविले माग्यो भने हुनसक्छ, नत्र अरूले मागेर हुँदैन कि।
भोलि भू राजनीतिले के गर्छ के थाहा छैन। तर अहिले चाहिँ सबैलाई प्रचार गर्न दिउँ न, कसैको प्रचारमा हामी किन बाधा हाल्ने, प्रचार गर्न दिउँ, बिस्तारै बिस्तारै हुँदै जान्छ। कि त यही व्यवस्थामा हामीले जिन्दगी बिताउनुपर्छ कि नयाँ परिवर्तन आउँछ, त्योभन्दा अर्को उपाय त पक्कै छैन।
चुनाव अगाडि यो व्यवस्थामा कुनै परिवर्तन यताउति भएन भने चुनाव पछि त झन् हुने सम्भावना छैन होइन?
चुनाव पछाडि चाहिँ कसैले पनि शासन गर्नै सक्दैन नि, चाइना र भारतको विरुद्धमा गएर गर्नै सक्दैन,
शासन गर्नै सक्दैन।
सक्दै सक्दैन नि।
किन सक्दैन?
चारतिरबाट बन्द छ। तपाईँलाई अहिले घरमा गेटमा ताला लगाइदेखि तपाईँ बाहिर निक्लिनै सक्नुहुन्न नि।
ताला लगा जस्तै हो यिनीहरूलाई नगरी गर्नु भनेको।
अब त भू राजनीतिमा तपाईँले सम्बन्ध नराखिकन त कुनै उ नै हुँदैन नि, तपाईँ देशै अगाडि चलाउन सक्नुहुन्न नि। अहिले तपाईँको मोटरसाइकलमा पेट्रोल भएन भने चढ्छ र त्यो डोराउनुपर्छ, त्यस्तै त हो नि भू राजनीतिले सबै हाम्रो लिन दिन खाना पिउन सबै पडोसीहरूसँग जोडिएको छ अनि पडोसीसँग दुश्मनी गरेर तपाईँ कसरी बाँच्नुहुन्छ?
त्यो चाइनाबाट धम्कीपूर्ण अभिव्यक्ति आयो भनेर एउटा आर्टिकलहरू अहिले चर्चामा आइराखेको छ, यो यसको बारेमा चाहिँ के हो तपाईँको धारणा?
त्यसैको लागि त शान्ति र स्थिरता चाहियो। यहाँ स्थिर सरकार भएन भने जहिले पनि चाइनालाई पनि सेक्युरिटी थ्रेट छ भन्ने कुरा त बुझियो नि त। त्यो त नेपालमा अब यहाँ जुन फ्री टिबेटको मुभमेन्ट हुन्छ, यी चाइनाले खेल्ने, चाइना विरोधीहरूले खेल्ने ठाउँ नेपाल हो।
नेपालबाट सेक्युरिटी थ्रेट।
त्यसैको ग्यारेन्टी खोजेको बालेनले त्यसको ग्यारेन्टी दिन सक्नु पर्यो, रविले दिन सक्नु पर्यो, शेरबहादुरहरूले दिन सकेनन्। अब त्यो दिन सक्छ सक्दैन, 30 दिन पर्खिनुहोस्। उनीहरू चुनाव सिद्धिएपछि पर्खिँदैन, चुनाव अगाडि नै गर्छ। चुनाव तपाईँलाई घोषणा गर्नलाई 4 दिन लाग्यो भने 30 दिनमा कुनै नयाँ चिज आउन कुनै ठुलो कुरा होइन। अहिले त एकैछिनमा हुन्छ नि त,
30 दिनमा अब यहाँ भूराजनीतिले खेल्न सक्छ अर्को नयाँ खेल।
खेलिराखेकै छ नि। तपाईँहरूलाई महसुस नभएको मात्रै हो, किनभने तपाईँहरूलाई त हट न्युज चाहिएको छ, आफ्नो टिआरपी बढाउनु छ, बिस्तारै बिस्तारै खेलिराखेकै छ नि त। यो 3 वर्षदेखि खेलेर भदौ 24 आउँदो रहेछ भन्ने कुरा त देखियो नि त। नखेलिकन कोही खेलाडी बसेको छैन। तपाईँले
सबैले केही न केही षड्यन्त्र गर्दैछ।
षड्यन्त्र गरि नै राखेको छ।
अब भारतको एक्सन चाहिँ के हुन्छ नेपालमा प्रत्यक्ष?
यहाँ शान्ति र स्थिरता ल्याउनको लागि के गर्छ त्यो हेर्दैछौँ होइन। अब हामी कति चिज एउटै दोहोऱ्याउने होइन। संविधानमा परिवर्तन नभइकन, नेपाल सनातनी राष्ट्र नभइकन भारतले चित्त बुझाउँदैन
जस्तो अब दुर्गा प्रसाईको अहिलेको एक्टिभिटिज अलिकति अराजक किसिमको देखिरहेको छ। राजा नलिरहेकन, राज संस्था पुनर्स्थापित नगरिकन कसरी चाहिँ चुनाव गराउँदो रहेछ हेर्छौँ, म पनि हामी पनि हेर्छौँ भनेर जुन किसिमले हिँडिरहेछन्, यो सम्भव छ? दुर्गा प्रसाईको यो प्रयास भित्तामा कुइना ठोका बराबर होइन?
होइन। सबै पहिले पनि त्यही भन्थ्यो, 2/3 सरकारलाई कसरी ढाल्छ भन्थ्यो। अब के छ भन्नुहुन्छ भने यही बहाना हुनसक्छ, यही यसैबाट एउटा आन्दोलन सुरु हुनसक्छ, हिंसा सुरु हुनसक्छ, अस्थिरताको अवस्था आयो भने यही सरकारले पनि टार्न कर लाग्छ नि त, सार्न कर लाग्छ नि त।
यही सरकारले त्यो माग पुरा गर्न सक्छ दुर्गा प्रसाई राजा ल्याउने सम्भावना?
चुनावलाई असर पार्न सक्छ, चुनावको डेट सर्न सक्छ होइन, सार्न सक्छ नि त।
चुनावको डेट सर्न सक्छ भन्ने यस्तो कुरा शङ्का गर्दाखेरि हिजो सुशीला कार्कीले भन्दै हुनुहुन्थ्यो चुनाव कुनै पनि हालतमा सर्दैन, चुनाव जसरी पनि हुन्छ, यसो कतै कतै केही समस्या भयो भने दोस्रो चरणको चुनाव हुने सम्भावना छ, तर त्यो चुनाव तोकेकै मितिमा हुन्छ, सर्ने सम्भावना कुनै पनि छैन भनेर भन्नुभयो उहाँले।
त्यो नै हिन्ट हो नि। जब दुई स्टेजमा हुनको लागि पनि निर्णय त गर्नु पर्यो होला नि त, भोलि सबै पार्टीसँग बसेर कुरा गर्नुपर्ने होला नि त। त्यसो भए एउटा स्टेज चाहिँ फेरि पर्खिनु पर्यो। एकछिनलाई भनौँ, हिमाली क्षेत्रमा चाहिँ 2 महिना पछाडि गर्ने हो भनेदेखि त 2 महिना अगाडि किन यो चाहिँ गर्नु पर्यो भनेर पार्टीहरूले त्यहाँ कुरा राख्यो भनेदेखि त के अरे सुशीलाजीसँग केही जवाब छ? त्यो 2 महिनासम्म त्यो ब्यालेट पेपर कसले रुङ्छ? त्यो पहिले नै त्यसलाई आउट गरिदियो, जुन पहिलो स्टेजमा हुने त्यसलाई चाहिँ तपाईँले चाहिँ रिजल्ट निकालिदिनु भयो भने अर्कोलाई त डाइरेक्ट असर पर्यो नि।
हो,
त्यो यो कुरा यो हिन्ट हो कि चुनाव सर्न सक्ने स्थिति छ।
नेपालीहरू साह्रै सोझा छन्, नेपालीहरूले त्यस्तो चुनाव हान्ने कुनै गतिविधि गर्दैन, त्यस कारणले चुनाव मजाले हुन्छ, शान्तिपूर्ण रूपमै हुन्छ, उहाँहरूले त्यस्तो केही गर्नुहुन्न भनेर सुशीला कार्कीले भन्नुभयो क्या हिजो।
त्यही त, त्यही सोझा नेपालीले विद्रोह गरेर उहाँलाई त्यहाँ राखेको हो नि त।
हो
सोझो रिसायो भने खतरनाक हुन्छ, हो कि होइन?
हो।
सोझो रिसाउन सक्छ, रिसाउँछ पनि, किनभने उसको पेटमा लात हानेको छ। दुख्ने ठाउँमा तपाईँले लात हानेपछि त्यो दुख्छ दुख्छ, कराउँछ कराउँछ। 24 गते जनता कराएको हो, अब फेरि कराउँछ।
सुशीला कार्कीको बोल्ने तरिकामै निकै परिवर्तन आएको छ। जुन बेलामा भर्खरमै सरकारमा जाँदै थिए त्यतिखेर सुशीला कार्कीको बोलीमा आक्रोश, मिडियासँग नि तर्किएको जस्तो सुनिन्थ्यो। हिजोतिर सुशीला कार्की बोल्दै गर्दाखेरिमा चाहिँ एकदमै नम्र हिसाबले सबै दलहरूलाई पनि कुनै आक्रोश नमिसाइकन चुनावमा जानुहुन्छ उहाँ भन्दै सुशीला कार्कीलाई जे होस् यतिखेर एकदमै फकाउनु परेको छैन, सबै दलदेखि हरेक कुराहरूलाई एकदम राम्रो बोलेर चाहिँ मिजासिलो स्वभाव देखाएर चाहिँ फकाउनु पर्छ, कतै रिसाएर चुनाव हुँदैन भनिदिइहाल्छ कि भनेर उहाँलाई डर छ है अहिले यतिखेर।
होइन, जब आन्दोलनपछि सरकार आउँछ नि र जो सरकारको प्रमुख हुन्छ नि त्यो त दह्रो हुन्छ नि आन्दोलनको बलले।
हो।
सुशीला कार्कीको कुनै आन्दोलनको सपोर्टले आएको होइन, चारवटा पार्टी शेरबहादुर, ओली, प्रचण्ड र बालेन मिलेर ल्याएको हो, त्यो स्पष्ट छ। त्यस कारणले उनले कसैलाई पनि चिढाउन सक्दैनन्, सबैलाई उ गर्नु पर्यो। उनलाई डर के छ भने चुनाव हुँदैन भन्ने डर छ, तर उनले त्यो हिन्ट गरिसके, अब चुनाव सर्ने त्यो लक्षण हो त्यो।
दोस्रो चरणको चुनाव।
किनभने दुई फेजमा गर्यो भनेर भने यस्तो समयमा गर्नु पर्यो जो तुरुन्तै हुन सकोस्, एक हप्ताभित्र। नभएदेखि 2 महिना त नभइकन हिउँ त पग्लिँदैन होइन, फागुन भएपछि चैत वैशाख नभइकन हिउँ त पग्लिँदैन।
हो।
अनि वैशाखमा सम्म त्यो तराईमा भएको जुन ब्यालेट बक्सलाई त कसैले राखेर कसैले पत्याउँदै पत्याउँदैन, सुशीलामाथि नै दोष लाग्छ, बालेनमाथि नै दोष लाग्छ।
हो।
बालेनहरूलाई पनि दुई फेजमा चुनाव गराउनु ठिक होइन, त्यो म सल्लाह दिन्न, जनताले पत्याउँदैन।
त्यो दुई फेजको चुनाव भनेको मतलब उहाँले जस्तै कहीँ द्वन्द्व ऊ भयो भने अलिकति ब्यालेट पेपरहरू त्यो च्यात्ने स्यात्ने त्यस्तो केही भयो भने अलिकति उच्छृङ्खल गतिविधि भयो भने चाहिँ एक दिन पछाडि दुई दिन पछाडिको कुरा गर्नुभयो होला, त्यही सामान्य प्रक्रियाको कुरा गर्नुभयो होला सुशीला कार्कीले।
होइन, त्यो त जहाँ पनि हुन्छ, त्यो जहाँ पनि हुन्छ। होइन होइन, कस्तो हुन्छ भाइलाई म बताइदिउँ, जहाँ जहाँ चुनाव हुन्छ अघि पहिलो दिनको चुनावमा सबै बुथमा त हिंसा हुँदैन होइन।
हुँदैन।
मानिलिउँ एउटा क्षेत्रमा 20वटा बुथ छ, एउटा बुथमा हिंसा हो भने त्यो बुथको मात्रै क्यान्सल हुन्छ, त्यसमा चाहिँ भोलिपल्ट फेरि गर्छ र अनि मात्रै गिन्ती सुरु हुन्छ, अरूको गिन्ती चाहिँ रोकिँदैन होइन।
हो।
त्यो हुनु र दुई फेजमा हुनु भनेको फरक हो नि त।
उहाँले भन्नु खोज्नु भएको त्यसो भएदेखि त्यस्तो खालको होइन, दोस्रो चरणको छुट्टै हो।
त्यस्तो खालको त्यो दुई फेज भनेको केही समयपछि हो, त्यो समयपछि हो भनेदेखि सबैले भन्छ त्यो एकैचोटि गरौँ भन्छ, बालेनहरूले पनि त्यही नै भन्नुपर्छ। होइन भने चुनावमा बालेनले जित्यो भनेदेखि धाँधली भयो भनेर विद्रोह गर्छ ओलीहरूले,
फेरि चुनावको माग गर्छ।
होइन विद्रोह गर्छ। यो चुनावलाई नै नमान्ने बहाना किन दिनु? त्यस कारण म के देख्दैछु भनेदेखि यिनीहरूको सहमतिमै वैशाखमा सर्ने चान्सेस छ, अगर त्यस्तो कुनै भू राजनीतिले खेल्यो
त्यस्तो केही थियो भने सेना आजैदेखि किन परिचालन गर्थे र? सेना भन्ने कुरो जुन पाए बेला जहाँ मन लागे बेला परिचालन गर्ने चिज होइन, देशैभरि पठाउने कुरो छ सेना। अनि
होइन। त्यो 23 गते गोली चलाइसकेपछि सरकारले 24 गते नै चाहिँ फेरि किन गोली चलायो त? कुरा त त्यही आउँछ नि त, हो कि होइन? कसैलाई थाहा हुँदैन जनताको मुज कहाँ भड्किन्छ भने कहिले पनि थाहा हुँदैन।
धन्यवाद।